अब खुर्सानी पिरो हुन्छ, कानुनको कार्यान्वयन हुन्छ, यो गर्नै पर्छ।
90 मिलियन अमेरिकी डलर यो ऋण अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो? हामीलाई उहाँहरूले दिन खोज्नु भएको हो कि हामीले लिन खोजेको पनि हामीलाई थाहा छैन नि त।
यो त मान्य पो हो त, यो त सिन्धुलीबाट जितेको सांसद पो त साइकलमा पो हिँड्दो रहेछ भनेर भन्ने खालका त्यस्ता रेस्पोन्सहरू आउँछन् आउँदैन?
अब त हामीलाई भाग्ने छुट छैन, यहाँबाट थाक्ने छुट छैन, योबाट पन्छिने छुट छैन।
दुई शब्दले चाहिँ यो मतदाताले दिएको अभिमतै गलत हो भनेर भन्नु चाहिँ उचित होइन। संसदीय दलका नेताले त्यो कुरामा चाहिँ गम्भीर भएर अलिकति संयम राखेर कुरा गर्नुपर्ने थियो, त्यो राख्नु भएन जस्तो मलाई लाग्छ।
ऋण लिएर घिउ खानु हुँदैन भने जस्तै ऋण लिएर समृद्धितिर, त्यो ऋणले विकासतिर, त्यो ऋणले नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनेतिर अगाडि बढ्नुपर्छ। त्यसकारण ऋण लिनुलाई गलत ढङ्गबाट बुझिदिनु हुँदैन।
राष्ट्रिय स्वतन्त्र पार्टी आम नेपाली जनताको अन्तिम आशा, विश्वास, भरोसाको रूपमा अहिले हामी सदन र अहिले हामी सरकारमा चाहिँ प्रवेश गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी, सरकारले जसरी शिर झुकाएर हात जोडेर माफी मागेको छ दलित समुदायसँग, यसले विश्वभरि एउटा नयाँ सन्देश प्रवाह गरेको छ।
यसभन्दा अगाडि लिएका ऋणहरू पनि राज्य सञ्चालनमा, सुशासनमा, विकासमा, आर्थिक समृद्धिमा के कति टेवा पुग्यो त्यो समीक्षा हुनुपर्छ।
अब कसरी अगाडि बढिरहनु भएको छ यहाँहरू? अब नयाँ तपाईँले सरकार बनाउनु भयो होइन, प्रधानमन्त्री चाहिँ एक्सनमा उत्रिरहनु छ, गृहमन्त्री त्यस्तै एक्सनमा हुनुहुन्छ।
समाउको बन्न दिएन तपाईँलाई?
किन मैले चाहेकै होइन, त्यो पार्टीले डिसिजन गर्ने, पार्टीलाई को सुइटेबल लाग्छ, मौका सबैले पाउनुपर्छ।
तपाईँले अहिले भनेको जस्तो पछिल्लो समय सरकारले र राष्ट्रिय स्वतन्त्र पार्टीले आम दलित समुदायसँग माफी माग्दै गर्दाको विषय अहिले नेपालमा मात्र नभएर भारतका संसदहरूमा, भारतका मिडियादेखि विश्वभरि छाएको छ। विश्व यो चाहिँ वर्षौँदेखि उत्पीडनमा बसेको एउटा चाहिँ समुदायलाई न्याय र हित गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टीले जुन कदम चालेको छ र सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूले जुन कदम चाल्नु भएको छ, यो कदममा होमा हो र एउटा चाहिँ वास्तवमा हैस्य गर्नलाई पनि अहिले जनताले साथ दिनुपर्नेछ। किनकि वर्षौँदेखि त्यो उत्पीडनमा परेका एउटा समुदायको न्याय र हितको सन्दर्भमा सरकारले केही सुखद सुरुवातहरू गरेको छ। तर त्यो सँगसँगै त्यो उत्पीडनमा परेका, अन्यायमा परेका, त्यो छेकिएका कुराहरूलाई पनि अब देखाउनु पर्ने बेला भएको छ। हाम्रो सम्मानित पार्टी सभापतिज्यू रवि लामिछानेज्यूले भन्नुहुन्छ छेकिएकाहरूको पनि कुरा हुन्छ, देखिएका मात्रै कुरा हुँदैन। त्यसैले छेकिएका विषयवस्तुहरूलाई अब उठाउनु पर्नेछ। त्यसैले गर्दा तपाईँले अघि भनेको जस्तो अजित मिजारका मुद्दाहरू अहिले, अजित मिजारका लासहरू अहिले पनि मुर्दाघरमा थन्किएर बसेको छ। त्यसैले गर्दा यी लास भएर बसेका दलित समुदायको मुद्दालाई अहिले राज्यले जसरी प्राथमिकता साथ लिएको छ, यसको लागि पनि मुद्दा उठ्न जरुरी छ। यो सदनबाट पनि उठ्छ, यो सरकारबाट पनि यो कुरालाई सम्बोधन हुन्छ र हिजो हामी सडकमा हुँदा पनि उठाएका विषयहरू थियौँ। त्यसैले आज हामीले सदनमा उठाएको विषय चाहिँ सरकारले गरेको प्रयासहरू सुखद छ र यसको लागि अझै भोलिको दिनमा चाहिँ थप मजबुत प्रयासहरू गर्नको लागि पनि हामीले सरकारको ध्यान आकर्षण गराएका हौँ।
खुर्सानी पिरो भएन भने, कार्यान्वयन भएन भनेदेखि बनाएका कानुनहरू चाहिँ राज्यले त माफी माग्यो।
हेर्नुहोस्, एउटा कुरा के बुझ्नुपर्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी एउटा राजनैतिक दलको रूपमा मात्र अहिले संसदमा प्रवेश गरेको होइन। राष्ट्रिय स्वतन्त्र पार्टी आम नेपाली जनताको अन्तिम आशा, विश्वास, भरोसाको रूपमा अहिले हामी सदन र अहिले हामी सरकारमा चाहिँ प्रवेश गरेका छौँ। त्यसैले गर्दाखेरि अब खुर्सानी पिरो हुन्छ, कानुनको कार्यान्वयन हुन्छ, यो गर्नै पर्छ। अब त हामीलाई भाग्ने छुट छैन, यहाँबाट थाक्ने छुट छैन, योबाट पन्छिने छुट छैन। जनताले हामीलाई मत दिँदै गर्दाखेरि यो चाहिँ अन्तिम पटक हो, यो नेपालकै एउटा इतिहासमै तपाईँहरूलाई चाहिँ हामी अन्तिम पटक साथ दिँदैछौँ, यो हाम्रो अन्तिम भरोसा हो भनेका छन्। त्यसैले गर्दाखेरि यो मात्र नभएर समग्रमा सरकारले लिएका विषयवस्तुहरू मजबुत ढङ्गले कार्यान्वयन हुन्छ भन्ने कुरा म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु।
कानुनको कुरा गर्दाखेरि दाजु, एउटा कानुनको कुरा गर्दा मान्यज्यू, गृहमन्त्रीले फटाफट समाउने तर न्यायालयले चाहिँ फटाफट छोड्ने भइरहेको छ। न्यायालयमा नि अझै उनीहरूकै मान्छे, पुरानै मान्छे छन्, दल छन् भनेर आइरहेको छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
जनताको अदालतबाट जनताको पक्षमा निर्णय हुन्छ। अब अदालती काम कारबाहीहरूका तिनका विभिन्न प्रक्रियाहरू चरणहरू होला, अदालतका विषयमा खासै बोलिहाल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर जनताको न्यायालयले जनताको पक्षमा निर्णयहरू गर्छ। त्यो आवश्यकता अनुसारको त्यो वस्तुगत अवस्थालाई कानुन हेरेर सबै विधि प्रक्रिया पुऱ्याएरै कानुनले चाहिँ काम गर्छ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ। आज हामीले यति मात्र भन्नलाई म तपाईँको अगाडि उपस्थित भएको हुँ कि राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी, सरकारले जसरी शिर झुकाएर हात जोडेर माफी मागेको छ दलित समुदायसँग, यसले विश्वभरि एउटा नयाँ सन्देश प्रवाह गरेको छ। आगामी दिनमा शिर झुकेका दलितहरूको शिर चाहिँ उच्च राख्नेछ र उच्च हुनेछ भन्ने कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। धन्यवाद छ, यति कुरा म तपाईँहरू बिचमा। हस्, thank you.
अब यहाँ प्रतिनिधि सभाको यो बैठकमा साइकल चढेर आउनु भएको छ, खास यो के का लागि, किन?
होइन, म त अब यातायात इन्जिनियरिङको विद्यार्थी, त्यही पढेको मान्छे। अब यो दिगो यातायात प्रणाली व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो चाहिँ एजेन्डा हो र त्यही पढेको हो। अब त्यसमा सार्वजनिक यातायातलाई व्यवस्थापन गर्नुपर्यो, साइकल व्यवस्थापन हुनुपर्यो, फुटपाथ व्यवस्थापन हुनुपर्यो भन्ने कुराहरू चाहिँ मुख्य रूपमा हुन्छ। त्यो आफैबाट सुरु गर्नुपर्छ। अब यो फेरि म संसद भएर मात्र यो गरेको होइन, म नहुनुभन्दा अगाडि पनि सार्वजनिक यातायात प्रयोग गर्थेँ, साइकल प्रयोग गर्थेँ, धेरै हिँडेर पनि रहन्थेँ। त्यही भएर यो मेरो लाइफको यो कन्टिन्युटी मात्र हो, यो मेरो लागि कुनै नयाँ विषयवस्तु होइन।
यो साङ्केतिक रूपमा हो कि यसलाई अब तपाईँले लगातार प्रयोग गर्नुहुन्छ कि के छ?
अब यो म लगातार प्रयोग गर्ने मेरो चाहिँ उद्देश्य छ। यो साङ्केतिक पनि केही पनि होइन, यो सबैजनाले सार्वजनिक यातायात प्रयोग गरौँ, साइकल प्रयोग गरौँ, हिँडौँ भन्ने एजेन्डा हो, त्यसमा कटिबद्ध छु, त्यो अनुसारले अगाडि बढ्ने हो।
अब कहाँबाट आउनुभयो हजुर साइकल चढेर? कहाँ?
म भक्तपुरको लोकन्थलीबाट यहाँसम्म आउने हो।
यहाँसम्म आउँदा कति समय लाग्दो रहेछ, के रहेछ?
मलाई 25 मिनट लाग्छ आउनलाई, आइपुगिन्छ।
25 मिनटमा आइपुगिन्छ। त्यो बाटोमा हिँड्दाखेरि जस्तो गाडीमा सर हिँड्दाखेरि र साइकलमा हिँड्दाखेरि त्यो गर्ने अनुभूति चाहिँ के छन्?
अब संसद भइसकेपछि जनताको संसद हो, जनताले सांसद चुनेको हो, जनतासँगै हुनुपर्छ। त्यो सार्वजनिक यातायात र साइकलमा हिँड्दाखेरि चाहिँ त्यो बढी चाहिँ अझ हामी नागरिकसँग चाहिँ अझ नजिक हुन्छौँ।
त्यो जस्तो मान्छेहरू चाहिँ के भन्दा रहेछन्, जस्तो मानौ कहिलेकाहीँ हिँड्दै गर्दाखेरि जस्तो यो त मान्य पो हो त, यो त सिन्धुलीबाट जितेको सांसद पो त, साइकलमा पो हिँड्दो रहेछ भनेर भन्ने खालका त्यस्ता रेस्पोन्सहरू आउँछन् आउँदैनन्?
आउँछन्, त्यो पनि आउँछन् र एकदम बाटो बाटोमा मान्छेले रोकेर फोटो खिच्ने, रेस्पेक्ट भन्ने, शुभकामना भन्ने, राम्रो गर्नुभयो भन्ने धेरै हुनुहुन्छ। अब क्रिटिसाइज गर्ने त धेरै हुनुहुन्छ। उहाँहरूको चाहिँ मुख्य कुरा चाहिँ अब यो कन्टिन्यू गर्छ कि गर्दैन, स्टन्ट मात्र हो कि भन्ने चाहिँ मेन कुरा छ। यसलाई चाहिँ म संसद आउने र जाने चाहिँ कि साइकलमा कि सार्वजनिक यातायातमा कि पैदलमा हुन्छ। अपवाद बाहेक चाहिँ म निजी गाडी चाहिँ प्रयोग नगर्ने भन्ने उद्देश्य लिएको छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
प्रश्न गर्ने अधिकार छ, त्यो प्रश्नका उत्तरहरू पनि समय समयमा सरकारले दिनेछ भन्ने कुरा मैले बुझेको छु।
संसदीय दलका नेताले त आरोपै लाउनु भयो, यो विदेशीको सरकार हो, यो नेपालले बनाएको सरकारै होइन भनेर भन्नुभयो, एआईबाट बनेको सरकार हो भन्नुभयो, बारबारा फाउन्डेसन लगायत के के भन्नुभयो।
होइन, आरोप लाउनु र आरोप पुष्टि गर्नुमा धेरै फरक छ। आरोप लाउनु भनेको दुई शब्द बोलिदिनु हो। कुनै अमुक पात्र, कुनै अमुक संस्थालाई लिएर चाहिँ देशमा यत्रो 3 करोड जनताकोबाट आएको यो अभिमतलाई चाहिँ अपमान गरिदिन मिल्दैन। मेरो दुई शब्दले चाहिँ यो मतदाताले दिएको अभिमतै गलत हो भनेर भन्नु चाहिँ उचित होइन। संसदीय दलका नेताले त्यो कुरामा चाहिँ गम्भीर भएर अलिकति संयम राखेर कुरा गर्नुपर्ने थियो, त्यो राख्नु भएन जस्तो मलाई लाग्छ।
अनि जो सिक्न आएको भन्नुहुन्थ्यो, कतिको सिक्नुभयो, कतिको सिक्दै हुनुहुन्छ, सिकाइ कहाँसम्म पुग्यो?
होइन, सिकाइ त यो जसरी दिन र समय बित्दै गर्छ हाम्रो सिकाइ र अनुभव पनि बढ्दै जाने हो। यो हरेक पाटोबाट सिक्ने काम भइ नै रहेछ, अझ पनि सिकिरहेछौँ, सिकेर गर्ने काम पनि भइरहन्छ। हजुर, धन्यवाद, thank you.
हस् हस् हस्।
हजुर।
गरी सत्ता पक्षले अब उहाँहरूसँग जसलाई सहज हुन्छ उहाँहरूको अनुसार गर्नुहोला होइन, त्यसमा हामीले निर्णय गर्ने कुरा आउँदैन र मेरो भूमिका प्रतिपक्षमा पनि त्यति नै आवश्यक भएको देख्छु म चाहिँ।
जस्तो कि
पार्टीले जिम्मेवारी दियो भने त्यो सम्हाल्न तयार हो, उपसभामुखको कुर्सी खाली छ।
होइन, त्यो विषयमा म अहिले भन्न चाहदिनँ मैले, किनभने राय बनाएको छैन यो विषयमा।
तपाईँ आज प्रतिपक्षको भूमिकामा रहिरहँदा सदनमा सभामुखको गरिमा या सभामुखको आजको काम कारबाही कस्तो लागेको छ? आजको पहिलो बैठक हो यो।
एकदमै ठिक थियो, राम्रो थियो र मैले उहाँबाट त्यो तटस्थता र निष्पक्षताको विश्वास राखेको छु, त्यो उहाँले निभाउनुहुन्छ भन्ने मेरो विश्वास छ।
जस्तो मान्यज्यू तपाईँहरूले भन्नुभयो हामी 182बाट 86 पुर्याइदिन्छौँ, सङ्ख्या संसदमा 87 पुर्याइदिन्छौँ, प्रदेश खारेज हुनुपर्छ भनिरहँदा कतिपयले प्रदेश बलियो बनाउनुपर्छ भनिरहँदा यहाँको स्पष्ट धारणा के हो प्रदेशको
87।
यो त अब हाम्रो स्पष्ट धारणा त प्रदेश खारेजीमै छ, तर अब यो सत्ता, अब हामी त तपाईँको 5 जना मात्रै सांसद छौँ होइन, प्रतिनिधि सभाको तपाईँको बहुमतले मात्रै पनि पुग्दैन, किन राष्ट्रिय सभामा जानु पर्यो कि थप 40 जना सांसदको फेरि सहमति चाहियो।
विषयमा?
त्यही भएर यो प्रक्रिया लामो हुने विषय छ। तर यसमा पनि अब यो बहसमा चाहिँ ल्याउनुपर्छ यो विषयलाई, प्रदेश खारेजी गर्ने नगर्ने कुरामा यसरी जनता बीच आइराखेको छ र यो आर्थिक हिसाबमा कतिको बोझिलो छ भन्ने कुरा पनि अब एकदमै आधिकारिक रूपमा अध्ययन गरेर, अब हामीले भन्दैमा अहिले हुने होइन, तर सत्तापक्षलाई म के निवेदन गर्न चाहन्छु भने यसको लुप होल्सहरू कहाँ छन्, यसलाई राख्दा र नराख्दा के हुन्छ भनेर एकचोटि पुनर्वलोकन गरौँ न त होइन। त्यो अभ्यास त राख्नु पर्यो नि। कुनै कुराले समस्या भइरहेछ, इफिसियन्टली प्रदेशले काम गरिराखेको छैन, कार्य सम्पादन राम्रो छैन, आर्थिक रूपमा पनि बोझिलो छ भने एकचोटि पुनरावलोकन गर्नको लागि मेरो निवेदन गर्न चाहन्छु।
यो
जस्तो
यो
सरकारले ऋण लिएको छ के छ?
सरकारले यो हप्तामा 2 दिन बिदा दिने निर्णय गरेको छ नि।
सरकारको बिदा त हेर्नुहोस्, अहिले जुन किसिमको भागदौड प्रेसर हामीमा छ नि, त्यसले गर्दा जुन किसिमको गतिविधिहरू देशमा भइराखेको छ त्यसले गर्दा अलिकति मानसिक रूपमा पनि मान्छेहरू थकित भएको हो कि जस्तो लाग्छ र मेन्टल स्ट्रेसको यो डिप्रेसन एङ्जाइटीको समस्या एकदमै बढेको अवस्थामा यस किसिमको कुराले अलिकति स्वास्थ्यतर्फबाट हेर्दाखेरि चाहिँ मलाई उचित पनि हुनसक्छ जस्तो लाग्छ।
एउटा तपाईँ महिला सांसद हुनुहुन्छ,
यो सरकारले हिजो मात्रै त्यो ऋण लिएको छ नि, यो बारे चाहिँ के छ यहाँको बुझाइ?
अब यो ऋणको विषयमा चाहिँ मैले अघि पनि कुरा गरेँ होइन, यसको प्राथमिकीकरण के आधारमा गरियो, कुन हिसाबमा मूल्याङ्कन गरियो, मैले अघि सदनमै तपाईँको कुरा चाहिँ उठाइसकेको छु। किनभने हामीले त 90 मिलियन अमेरिकी डलर र 95 मिलियन अमेरिकी डलर बराबरको ऋण स्वीकार गरेको छौँ होइन, किनभने संसदीय समिति पनि नबनेको, बहस पनि नभएको र अर्को सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो ऋण अफर्ड लोन हो कि रिक्वेस्टेड लोन हो, हामीलाई उहाँहरूले दिन खोज्नु भएको हो कि हामीले लिन खोजेको पनि हामीलाई थाहा छैन नि त। भनेको अब चाहिँ एउटा सानो घेरामा होइन, यो एउटा कोठाभित्र चाहिँ यसको चाहिँ निर्णय नहोस्, सांसदहरू छन्, समिति छन्, यसको चाहिँ आवश्यकता के थियो, के को लागि अहिले नै यो विषयमा चाहिँ लिइयो, किनभने अहिले राज्यको आधारभूत आवश्यकता अन्य पनि रहेको कारणले गर्दा हामीले चाहिँ यो प्रस्ताव चाहिँ कसरी आयो भन्ने पनि थाहै पाएनौँ होइन। सदन त भइसक्यो, तर सदन त शिशु अवस्थामा छ, यस्ता गम्भीर निर्णयहरू लिने अवस्थामा पनि छैन। त्यही भएर यस्ता प्राथमिकताको विषयलाई अलि संवेदनशीलतापूर्वक लिनुपर्छ र सरकारले यसको जवाफ दिनुहुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
एउटा मेरो अन्तिम प्रश्न राख्न चाहेँ, तपाईँ महिला हुनुहुन्छ र बलात्कारका विषय पनि उठेका छन्, यो विषयमा चाहिँ सदनले कस्तो खालको चाहिँ भूमिका खेल्नु पर्ला या सत्ता पक्षले कस्तो खालको भूमिका खेल्नु पर्ला जस्तो लाग्छ?
हजुर हजुर, बलात्कार भनेको योभन्दा पीडादायी कुरा केही पनि हुँदैन जस्तो लाग्छ मलाई।
प्रतिनिधि सभाको बैठक भयो, विशेष समयमा मान्यज्यूहरूले आफ्नो धारणा राख्नुभयो। सँगसँगै प्रतिनिधि सभा नियमावलीको गठनको लागि, नियमावली निर्माणको लागि मस्यौदा समिति गठन भएको छ। मस्यौदा समितिले प्रतिनिधि सभा नियमावलीलाई जुन ढङ्गबाट सदन चल्न पर्ने हो, यो पुरानो नियमावलीहरू छन् र नियमावलीहरू ल्याउँदै गर्दाखेरि पनि यथावत अवस्थाका नियमावलीहरू कन्टिन्यू गरिएको छ। यो सदनलाई स्मार्ट बनाउनु पर्नेछ, डिजिटल बनाउनु पर्नेछ। विश्वमा सदनहरू जुन ढङ्गबाट काम गर्नको निम्ति बढाइएको छ त्यो कुरालाई नै अनुसरण गर्दै प्रतिनिधि सभा नियमावली जारी हुनेछ, त्यो पनि गठन भएको छ। र नवनिर्वाचित सभामुखले पनि आफ्नो विशेष सम्बोधन गर्नुभएछ। सम्मानीय सभामुख डिपी अर्यालज्यूले पनि आफ्नो कुराहरू राख्नुभयो र सदन चलिरहेको छ। र यहाँले सरकारप्रतिको केन्द्रित कुरा चाहिँ सरकारले जुन ढङ्गबाट काम गरिरहेको छ र जुन परिस्थितिबाट यो निर्वाचन भयो, जेएनजी आन्दोलनले 84 हुने निर्वाचन 82मा भएको छ, यसकारण सरकारले यो मर्म भावनालाई बुझेर अगाडि बढिरहेको छ भन्ने कुरा हो।
जस्तो हिजो जुन सरकारले ऋण लिने जुन निर्णय गर्यो नि, स्वीकृत गर्यो नि, यो राज्य चाहिँ ऋण बिना नचल्ने रहेछ भन्ने देखियो होइन। तपाईँहरू आएपछि चाहिँ कायापलटै गर्छौँ हामी, यो चाहिँ ऋणै मिना गर्छौँ हामी भनेर भन्ने खालका कुरा गर्नुहुन्थ्यो, तर ऋणै लिनु पर्यो।
होइन, विशेष गरी बजेट निर्माण भइरहँदा राजस्व स्रोत हो, अर्को स्रोत भनेको हाम्रो अनुदान र ऋणहरू नै हुन्। तर ऋण लिएर घिउ खानु हुँदैन भने जस्तै ऋण लिएर समृद्धितिर, त्यो ऋणले विकासतिर, त्यो ऋणले नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनेतिर अगाडि बढ्नुपर्छ। त्यसकारण ऋण लिनुलाई गलत ढङ्गबाट बुझिदिनु हुँदैन, म पहिलो त्यो अनुरोध गर्न चाहन्छु। र यसभन्दा अगाडि लिएका ऋणहरू पनि राज्य सञ्चालनमा, सुशासनमा, विकासमा, आर्थिक समृद्धिमा के कति टेवा पुग्यो त्यो समीक्षा हुनुपर्छ। र हिजोको ऋणलाई सरकारले समृद्धिका लागि र परिवर्तनका लागि र यो मुलुकको अर्थतन्त्र मजबुत बनाउनको लागि प्रयोग हुन्छ। त्यसकारण यसलाई स्वाभाविक ढङ्गबाट बुझिदिनुपर्छ जस्तो मलाई लाग्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
सभामुख बन्न दिएन तपाईँलाई?
किन मैले चाहेको होइन, त्यो पार्टीले डिसिजन गर्ने, पार्टीलाई को सुइटेबल लाग्छ, मौका सबैले पाउनुपर्छ। हुन त मेरो काम त अब मानव अधिकारवादी हो नि त, म त बालबालिका महिला होइन को लागि काम गरेर आएको, के अरे क्रिमिनल जस्टिसमा काम गरेर आएको, जुनसुकै समितिमा पनि गएर काम गर्न सक्छु। हेर्नु न, अहिले नयाँ युवाहरू छ, उहाँहरूले उसले पनि चान्स पाउनुपर्छ। जेएनजीले ल्याएको यो आन्दोलन हो, म उहाँहरूलाई सम्मान गर्छु। हाम्रो सभामुख झन् शालीन सालिन त्यत्रो पार्टी चलाउनु हुने उहाँलाई आउनु छ, एकदमै म त गर्व छ हाम्रो के अरे सभामुखप्रति पनि, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरेर हुन त मेरो काम त अब मानव अधिकारवादी हो नि त, म त बालबालिका महिला होइन को लागि काम गरेर आएको, के अरे क्रिमिनल जस्टिसमा काम गरेर आएको, जुनसुकै समितिमा पनि गएर काम गर्न सक्छु, कानुन समितिमा पनि गएर काम गर्न सक्छु। तर मलाई चाहिँ सार्वजनिक लेखामा लागेको छ, मेरो इच्छा हो नि, मलाई सिक्नु छ, अझै देशलाई चाहिँ खोदाल्नु छ, देशलाई परख्नु छ होइन।
पत्रकारले त राम्रो हामीभन्दा बढ्ता ज्ञान हुनुपर्ने हो। त्यस कारणले हेर्नुहोस्, राजनीति भने उमेर होइन, एज होइन, एजेन्डा हो, विचार हो। र फेरि कुनै पनि राजनीतिक दलमा के हुन्छ भनेदेखि हाम्रो नेपाली कङ्ग्रेस भने चाहिँ नि चेन्ज एन्ड कन्टिन्युटीमा विश्वास गर्छ, परिवर्तन र निरन्तरता, त्यो दुईटाको सम्मिश्रण नै आखिर पोलिटिक्स हो। तपाईँ हामी समावेशी भन्छौँ। समावेशी भने के? जात, क्षेत्र, धर्मको मात्रै होइन, पार्टीहरूभित्र विभिन्न उमेर समूहलाई पनि समावेश गरेर एकीकृत गरेर लाने प्रयास हो। त्यसमा कोही उपयुक्त योग्य पात्र छ भने जो पनि हुनसक्छ, तर उमेरको दृष्टिकोणले पनि म सोध्नुहोस्, उमेर राजनीतिक क्षमता मूल्याङ्कन गर्ने आधार होइन।
तपाईँ छाड्नुहुन्न?
मैले छाड्ने र नछाड्ने त भनेकै छैन।
होइन, छाड्नुहुन्छ हुन्न प्रश्न भयो।
तपाईँ होइन, म जे हुन्छ सहमतिबाट हामी गर्छौँ, छाड्ने समात्ने कुरै छैन सर।
भनेको चुनावमै जानु पर्यो भने नि जाने हो।
सहमति भने चुनाव हुन्छ?
सहमति पनि चुनावै हो एक किसिमको, तर अर्को चुनाव क्या, दुईजना उम्मेदवार बनेर भिड्ने क्या।
सहमति नै गर्छौँ हामी। तपाईँ ढुक्क भएर जानुहोस्, भोलि पर्सि 2-3 दिन लाग्ला त्यसको निष्कर्ष।
नयाँबाट आउँछ कि पुरानोबाट त
अब त्यो हामी बसेर सहमति गर्दाखेरि अहिले मैले कसरी भन्न सक्छु?
पक्का हुन्छ।
पक्का हुन्छ सर।
सहमति भएन भने तपाईँ ब्याक हुनुहुन्छ,
अब सहमति भएन भने अर्को विकल्प त्यो बेला कुरा गरौँला।
अर्को सहमति हुन्छ।
अहिले किन निराश हुनुहुन्छ?
त संस्थापक त नमिल्ने भन्छ नि त।
हामी त के।
नमिल्ने भन्ने छ उनीहरूसँग सोध्नुहोस् न, नमिल्ने म मेरो मुखबाट किन सोध्नुहुन्छ? जसले नमिल्ने भन्छ किन नमिल्ने त्योसँग सोध्नुहोस्, भइहाल्छ।
यतिका दिनसम्म सभामुखको हैसियतमा तपाईँले यसरी संसद चलाउँदाखेरि यहाँको अनुभव कस्तो रह्यो?
तपाईँले मिलाउन कोसिस गर्नु भएन रे।
होइन, अनुभव भने मैले दुईवटा तिनवटा सभा सञ्चालन गरेँ। मेरो अनुभव भने के छ भने सभामुख जहिले पनि सम्मानित, निष्पक्ष, स्वतन्त्र र ऊ सत्ता पक्षको भन्दा पनि संसदको विशेषाधिकारको रक्षक हुनुपर्छ। संसारभरिको चलन त्यही हो। मैले अहिले भर्खर पनि त्यहाँ सुनाएँ, तपाईँहरूले कतिले सुन्नुभयो। 1642 निरङ्कुश राजा चार्ल्स प्रथम, उसलाई राजतन्त्रलाई विरोध गर्यो संसदमा भनेर 400 कमान्डो लिएर भित्र पस्यो र सभामुखलाई ती मान्छेहरू कहाँ कहाँ छन् भन्। उसले घुँडा धसेर मलाई मार्ने भए मार, महाराज मलाई मार्ने भए मार, तर यो संसदभित्र हाउस अफ कमन्स, त्यहाँको हाउस अफ कमन्सभित्र मेरो आँखा छैनन्, मेरो जिब्रो चल्दैन, यो सदनले जे निर्देशन गर्छ त्यो पालना गर्छु, म सेवक हो, मलाई थाहा छैन तिनीहरूको हो भने। त्यो परम्पराबाट सुरु भएको छ स्पिकरको पद। त्यसैले सभामुख भने निष्पक्ष, पारदर्शी, सम्मानित, सबैको प्रतिनिधित्व गर्ने हुनुपर्छ। हाम्रा पहिलाका सभामुखहरूले कतिले गरेका छन्, कति अलिकति राजनीतिक र सरकारी प्रभावमा पर्नु भएको छ। अब अहिलेको सभामुख ती सबैबाट मुक्त भएर एउटा वास्तविक सभामुखको रूपमा आफूलाई स्थापित गर्नुहोला भन्ने मलाई विश्वास छ।
त्यो त उहाँहरूले नै पहिलेको सकेपछि
तपाईँ ससुरोको नाताले
त्यसैले त म कसरी भनेर अहिले एक दिन पहिला शपथ ग्रहण गरिन्जेल कसरी भनेर भन्न सकिन्छ?
कसरी जिम्मेवारी सम्हाल्नु?
प्रतीक्षा गर्नुहोस्, परीक्षा गर्नुहोस्, तर उहाँहरूलाई भन्नुहोस् कि निष्पक्ष, पारदर्शी र राजनीतिक भन्दा। हेर्नुहोस्, मैले अहिले भर्खर
तपाईँ ससुरोको नाताले सभामुख हुनुभयो, कस्तो लाग्यो नि?
होइन, त्यो अहिले भनिसकेँ मैले, 2 दिनका अनुभव त निष्पक्ष पारदर्शी हुनुपर्छ, मैले त्यो अनुसार गर्न चाहिँ सके गरेँ। अहिले भर्खर मैले तपाईँहरूलाई त्यहाँ सुनाएँ कि हात्ती भीमकाया हुन्छ, ठुलो हुन्छ, त्यसलाई एउटा सानो अङ्कुशले नियन्त्रण गरेर राख्छ। यदि त्यो अङ्कुश भएन भने हात्तीले भिरान लगाएर राखिदिन्छ। त्यसै जतिसुकै सङ्ख्या संसदमा होस्, प्रतिपक्ष भनेको अङ्कुश हो, त्यसलाई सम्मान गर्नुपर्छ र प्रतिपक्ष, सत्ता, सरकार सबै मिलेर अहिलेको राष्ट्रिय चुनौती जुन छ त्यसमा हामीले सामना गर्नुपर्छ।
हस् हस्, धन्यवाद यहाँलाई।
अहिलेको गृहमन्त्रीको कामलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
म अहिले यो 3 दिनमा म कुनै मन्त्रीको कामलाई मूल्याङ्कन गर्दिनँ।
हस्, धन्यवाद यहाँलाई।
तपाईँ अहिले।
हस् हस्, धन्यवाद।